सचिवज्यूलाई धन्यवाद छ जसले आजको यो आराधनाको समयमा सञ्चालन गरिराख्नु भएको थियो। र अति नै प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय आमा दिदीहरूलाई जय मसीह, जय मसीह। हजुर, धन्यवाद छ। यहाँहरू आफ्नै घरमा विभिन्न ठाउँमा पुग्नुभयो, तर पनि समयमा आइपुग्नु भएको छ र कतिजना आउँदै हुनुहुन्छ। र मलाई आज कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त गरौँ, कसरी बोलौँ, कहाँबाट टुङ्गो सुरु गरेर कहाँ अन्त गरौँ है, मलाई एकदमै धर्मरिरहेको छु। र मेरा कोइलपुरका मेरा बहिनीहरूले मलाई एकदमै सोधिराख्नुहुन्छ, तपाईँ चाहिँ के बोल्नुहुन्छ, के विषय, मेरो त्यो विषय नै छैन आजको है। अनि मैले उहाँहरूलाई भन्न पनि सकिनँ यो विषय भनेर। र विशेष गरी म यहाँ उभिनुको कारण आजको आराधनाको वचन भन्दा पनि मेरा प्रिय आदरणीय आमा दिदीबहिनीहरू, म धन्यवादका शब्दहरू लिएर यहाँहरूको माझमा आएको छु। अबको 3-4 घन्टामा चाहिँ हाम्रो कमिटीहरू विघटन हुँदैछ अनि नयाँ कमिटीहरू आउँदै हुनुहुन्छ। र मैले त्यो समयमा नयाँ कमिटीले धन्यवाद दिनुपर्ने हुन्छ र मैले धन्यवाद दिन पाउँदिनँ है। त्यसकारण यो समय चाहिँ मैले धन्यवाद दिनको लागि पनि म यहाँनिर उभिरहेको छु। मेरा प्रिय आदरणीय आमा दिदीबहिनीहरू, महान प्रभुलाई म धन्यवाद दिँदछु। र विशेष गरिकन हामीले देखिरहेका छौँ, हामीले हेरिरहेका छौँ, यति ठुलो कार्यक्रम हुँदै गर्दा भइराख्दाखेरि हामी कमिटीलाई त्यति धेरै जिम्मेवारी हामीले बोक्न परेन। हामीले सबै हामीले बोक्ने भारहरू सबै हामीले मण्डली परिवारलाई हामीले दियौँ है। उहाँले कोयर ग्रुपको लिड गर्नुपर्ने, खाना बनाउनु पर्ने, स्वयंसेवक गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, खाना बाँडिदिनु पर्ने, किनमेल गर्नुपर्ने, कतिजना बिमारी छ ओछ्यान लगाइदिनु पर्ने, उठाइदिनु पर्ने, बढाइदिनु पर्ने, सबै कुरा चाहिँ हामीले चाहिँ यो ठुलो भार चाहिँ हामीले मण्डलीलाई दियौँ है। अनि म एकदमै मण्डली परिवारप्रति म कोशी ब्याप्टिस्ट महिला समितिको अध्यक्षको तर्फबाट, मेरो टिमको तर्फबाट यहाँलाई एकदमै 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 हामी आभार प्रकट गर्छौँ। अनि हाम्रा कोयर ग्रुपका बहिनीहरू अनि भाइहरू, छोराछोरीहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हिजो केही समय अगाडि मात्रै उहाँलाई मैले एउटा नाटक तपाईँले देखाउनुपर्छ भने खाना खाने बेलामा उहाँहरू थकित हुनुभएको थियो, कसैलाई पेटहरू दुखिरहेको थियो, तर पनि यो प्रकारका शब्दहरू सुन्ने बित्तिकै उहाँले यति राम्रो हामीलाई है ती नाटकबाट कति ताली हाँस्दै थियौँ हामी, कति ताली चाहिँ हाम्रा आँखाहरू आँसुले भरिरहेका थिए। र आज मलाई लाग्छ मेरा आदरणीय आमा दिदीबहिनीहरू, हामी यहाँबाट आएका छौँ, अब हामी धेरै कुराहरू सिकेर जाँदैछौँ। र हामी अस्ति बेलुका हामी आयौँ अनि धेरै कुरा हामी सिक्ने मौका पाएका छौँ। एक अर्काको हाम्रो स्पर्शबाट पनि हामीले सिक्ने मौका पाएका छौँ, एक अर्काको लुवाई खुवाइबाट पनि हामीले सिक्ने मौका पाएको छौँ, एक अर्काको बोली वचनबाट सिक्ने मौका पाएका छौँ, हाम्रो चर्चको सिँगार सबै व्यवस्थापन देखेर हामी सिक्ने मौका पाएका छौँ। अब यो कुरा चाहिँ लगेर हामीले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा चाहिँ के गर्नु पर्यो, हामीले यसलाई लगाउनु पर्यो मेरा आदरणीय आमा दिदीबहिनीहरू। र आज तपाईँहरूको माझमा मैले मेरो सेवाकाईको यात्रा कस्तो रह्यो भनेर पनि अलिकति म भन्न चाहन्छु है। र यहाँसम्म आइपुग्नमा शकुन्तलाको मात्रै हात छैन मेरा प्रिय आदरणीय आमा दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू। शकुन्तला यहाँ आउनुमा ठुलो हात महान प्रभुको छ है। अनि त्यसै गरी मेरा सल्लाहकारदेखि लिएर मेरो टिमको छ आज हामी यहाँसम्म आइपुग्नको लागि। सल्लाहकार आमा जसमाया उहाँ हुनुहुन्न, सल्लाहकार हाम्रो यहाँ एमडब्ल्यूको अध्यक्ष सचिवलाई मैले देखिरहेको छुइनँ। हाम्रो सल्लाहकार हाम्रो एनबिसिसीका महिला सदस्य हाम्रो युनिस, उहाँलाई म बहिनी भन्छु, उहाँ हुनुहुन्छ। उहाँहरूको हरदम हामीलाई सल्लाह दिनमा उहाँहरू कहिले पनि थाक्नु भएन। हामीले जतिखेर उहाँहरूलाई बोलायौँ, हामीलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि उहाँहरूको परिवारको कुराहरू छोडेर, मण्डलीको कुरा छोडेर सधैँभरि प्रदेश नम्बर 1मा उहाँहरू हामीसँग रहनुभयो अनि हामीलाई जहिले पनि उहाँहरूले पुस गर्ने कुराहरू, ठेल्ने कामहरू गर्नुभयो। र म मेरा सल्लाहकार आमाहरूलाई पनि धेरै धन्यवाद दिँदछु। त्यसै गरी प्रदेश 1 बाबाहरूलाई म धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु। बाबाहरूसँग हामीले कतिवटा कार्यक्रम बनाउँदा झन् साह्रो हामीलाई ढुक्क, हामीलाई भाडा पनि दिनुपर्ने थियो हिँड्दाखेरि। अनि उहाँहरूसँग हिँड्दाखेरि एकदमै हामीलाई झन् साह्रो सुरक्षाको महसुस हुन्थ्यो है। अनि हामीलाई धेरै ठाउँमा उहाँहरूद्वारा भिजिट गर्ने मौकाहरू दिनुभयो। उहाँले सल्लाह परामर्श मात्र नभएर प्रदेश एकका बाबाहरूले हामीलाई धेरै आर्थिक कुरामा नि उहाँहरूले हामीलाई सहायता गर्नुभएको छ र म एकदमै उहाँहरूप्रति पनि धेरै धन्यवाद दिन चाहन्छु। मण्डली, आज मण्डलीहरूले तपाईँले विभिन्न मण्डलीले विभिन्न कार्यक्रमहरू आयोजना गरिदिनु भयो, हामीलाई बोलाउनु भयो, तपाईँहरूको मन्दिरमा टेक्ने मौका दिनुभयो, हजुरको गाउँ सहरमा टेक्ने मौका दिनुभयो। तपाईँहरू प्रति एक प्रकारको यस्तो घनिष्ठ सम्बन्ध भएको छ अहिले है। म प्रभुलाई धेरै धन्यवाद दिँदछु, मण्डली परिवारदेखि लिएर सबैलाई। यो क्षेत्रमा आउन कम्ती प्रदेशको महिला सङ्गतिको अध्यक्षको लिइराख्दाखेरि मेरा प्रिय आमा दिदीबहिनीहरू, म जान्ने भएर यस क्षेत्रमा आइन, मैले बुझेर म यस क्षेत्रमा आइन। मैले स्वागत गर्दा पनि ताकि धन्यवाद भन्थेँ, धन्यवाद दिने क्रममा स्वागत गर्थेँ। अगाडि उभिँदाखेरि म एकदमै थरथर थरथर थर काम यत्रो यत्रो अक्षरले लेखेर ल्याए पनि यहाँ आएपछि म सबै भुल्थेँ, अगाडिको पछाडि, पछाडिको अगाडि। तर पनि मेरो परिवार हो, उहाँ चाहिँ हाम्रो हो भन्ने कुरालाई व्यवस्था गरिदिनु भयो। अनि हाम्रो कमिटीलाई अझ सहज रूपले त्यो सिँढीहरू चढ्दै आज यहाँसम्म आइपुग्नमा सहायता गर्नुभयो। म धन्यवाद दिन्छु मेरो मण्डलीलाई है। उहाँहरूले मेरो सेवाकाई, मेरो कमिटीको सेवाकाई बुझिदिनु भयो। कहिले पनि पास्नी आमाहरू हुनुहुन्न त कहाँ जानुभयो उहाँहरू, उहाँ हुनुपर्ने कहिले भन्नु भएन, कहिले भन्नु भएन। सायद मेरो मण्डलीको आमा अगुवाहरू यहाँ हुनुहुन्छ, उहाँले मलाई यतिसम्म आँट दिन्थ्यो, जानुहोस् पास्नी आमा जानुहोस्, तपाईँको ठुलो जिम्मेवारी छ, जानुहोस्। कहिले पनि मलाई खोज्नु भएन, किन तपाईँ कहाँ जानुभयो, कहिले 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 पनि भन्नु भएन। मेरा आदरणीय आमा दिदीबहिनी जहिले पनि मेरो मण्डलीले मलाई पुस गर्ने कुराहरू, ठेल्ने कुराहरू, जानुहोस् भन्ने कुरा गर्नुभयो। त्यति मात्र होइन मेरा प्रिय आमा दिदीबहिनीहरू, मेरो मण्डलीले जतिखेर पनि मलाई जब भिजिटमा हिँड्थे, पास्नी आमा तपाईँलाई खर्च है, अनि मैले भन्थेँ होइन दिनुहुन्छ उहाँले, तर पनि उहाँले कहिले पनि मलाई रित्तो हात पठाउनु भएन। मेरा आमा समितिले, मेरो मण्डलीले, मेरो व्यक्तिगत पनि उहाँले खोलेर दिनुहुन्थ्यो। मलाई लाग्छ मेरा टिमहरूले पनि त्यो अनुभव गरेका छौँ है। अनि म धन्यवाद दिन्छु मेरो मण्डलीप्रति। अनि मेरा सहकर्मी साथीहरू, मेरो ट्रेजर मेरो साथी उत्तरा, अनि अब सहकर्मी मेरो साथी आशा थापा, सहकर्मी मेरो उपाध्यक्ष, विभिन्न जिल्लाका आमा दिदीलाई धेरै धन्यवाद छ। मैले यस्तो प्रकारको एउटा फ्यामिली पाएँ कि यस ठाउँमा, यस्तो प्रकारको माया गर्ने, केयर गर्ने व्यक्तिहरू पाएँ। अनि आज मलाई यहाँ धेरै म थामिरहेको छु मेरा आदरणीय आमा दिदीबहिनीहरू। जब हामी भिजिट जान्थ्यौँ अनि मलाई चाहिँ भोक लागिरहने, मलाई थाहा छैन यो किन हो। मैले 5 महिना मात्रै मेरो आमाको दुध खाएको अरे, मेरो भाइ चाहिँ गर्भमा आइहालेको, सायद त्यही आमाको दुध खान नपाएर पनि हो कि मलाई चाहिँ प्रायः भोक लागिरहन्छ। अनि त्यो लालाक लुलुक हुने खानु न, त्यो खानु अलिक ढिलो भयो भने टाउको दुख्ने। अनि मेरो साथी उत्तरा है त्यहाँ हुनुहुन्छ, उहाँ बिहानै उठ्ने अनि छिटो छिटो गरेर सेउहरू काटेर उहाँले खानु अनि सबैजनाले भन्थ्यो कि भोक लाग्यो भनेर उहाँले भन्नुहुन्थ्यो नि। उहाँले मलाई त्यो गोजीहरू छामेर अनि के के छ नि खुवाउने काम गर्नुहुन्थ्यो। अनि म उहाँहरूप्रति एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदछु। यो प्रकारको माया, यो प्रकारको वास्ता है। अनि मलाई लाग्छ म लगायत मेरो टिमले हामीले जुन जिम्मेवारी पायौँ त्यसलाई सायद एउटै ढङ्गले हामी लान कम्ती, एउटै ब्यालेन्समा लान कम्ती हामीले धेरै कोसिस गऱ्यौँ, धेरै प्रयत्न गऱ्यौँ, धेरै प्रार्थना गऱ्यौँ। मेरा प्रियहरू, एउटा हामी मण्डलीको पास्नी आमाहरू, हामी सबैजना मण्डलीको, हामी कसैको श्रीमती, नानीहरूको आमा, तर पनि हामीले मण्डलीको सेवाकाई, हाम्रो परिवार, प्रदेशको सेवाकाई, यो तिनटै क्षेत्रलाई लिएर अगाडि बढ्न कम्ती हाम्रो परिवारमा व्यस्त रहँदाखेरि हाम्रो प्रदेश नम्बर 1 लाई हामीले अपाङ्ग बनाएनौँ। हामी आफ्नो परिवारमा रहँदाखेरि हाम्रो मण्डलीलाई अपाङ्ग बनाएनौँ।
मण्डलीको विशेष काममा, सल्लाह दिने काममा, सेवा समितिदेखि लिएर प्रदेशको विभिन्न भिजिटदेखि लिएर विभिन्न ठाउँमा बिमारी हेर्नदेखि लिएर अनि त्यसै गरी घर परिवारलाई पनि हामीले हेर्नु पर्थ्यो नि, हेऱ्यौँ। मलाई लाग्छ केही मात्रामा हामीले तिनटै क्षेत्रलाई हामीले ब्यालेन्स गरेर लग्यौँ। सायद कति माइतीपट्टि मेरो बहिनीहरूले मलाई गुनासो गर्छ, तपाईँले त माइतीलाई समय दिनुहुन्न, हामीले त समय दिनु। म सरी भन्न चाहन्छु, मेरो बुवा, मेरो आमा, मेरो बहिनीहरूलाई चाहिँ मैले समय दिनु पाइनँ। तर मैले तिनवटा क्षेत्रलाई, मैले मेरो परिवार, मेरो मण्डली अनि मेरो प्रदेशलाई अनि मेरो टिमले हामी तिनटै क्षेत्रलाई ब्यालेन्समा लान कम्ती एकदमै कोसिस गऱ्यौँ अनि यहाँसम्म ल्यायौँ। मेरो निम्ति र मेरो परिवार, मेरो साथीहरूको, मेरो सहकर्मी साथीहरूको प्रदेश एक परिवार हो है। हामीले जसरी हाम्रो परिवारको लालन पोषण गर्यौँ, माया गर्यौँ, केयर गर्यौँ, मेरा आदरणीय आमा दिदीबहिनी, यो आजसम्म अहिलेसम्म हामीले प्रदेश एकलाई पनि त्यसरी नै माया गर्यौँ। परिवारलाई जसरी हामीले फिक्री गर्थ्यौँ, लालन पोषण गर्थ्यौँ, वास्ता गर्थ्यौँ, अनि प्रदेश एकलाई पनि सायद हामीले त्यसरी नै गर्यौँ। आज यो क्षेत्र, यो ठाउँबाट बिदा हुँदै जाँदै गर्दा मेरा प्रियहरू, हजुरको माया, वास्ता, त्यो प्रकारको इज्जत, त्यो प्रकारको सबै कुरालाई लिएर, मिठो मिठो कुरालाई लिएर, मिठो मिठो अनुभवहरू लिएर, धेरै आशिषहरू प्राप्त गरेर हामी यो क्षेत्रलाई छोड्दैछौँ आजको दिनमा, केही घन्टामा। मेरा प्रियहरू, अब यो जिम्मेवारी हजुरको काँधमा आइरहेको छ है। अब हजुरहरूले यो जिम्मेवारी उठाउनुपर्छ। अनि हामी, म भन्दा, मेरो टिमभन्दा तपाईँहरू धेरै योग्यको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। तपाईँले अब हामीबाट धेरै कुरा देखेर सिकिसक्नु भएको छ है। हामी देखेर सिक्नेहरू हौँ, भनेर बोलेको कुराबाट सिक्नेहरू हौँ। त्यसकारण मेरा प्रिय मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई र आमा दिदीबहिनीलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने, हामीलाई कति समय गाह्रो हुन्थ्यो है, अगाडि बोल्न पनि मेरो टिमलाई म भन्थेँ मलाई गाह्रो भइरहेको छ है। अनि उहाँहरू त्यहाँ बसेर प्रार्थना गरिराख्नुहुन्थ्यो। जब हामी एकजना यहाँ उभिन्थ्यौँ बोल्न पनि, अरू चार पाँचजनाले त्यहाँ बसेर हामी प्रार्थना गरिरहेका हुन्थ्यौँ। हामीलाई धेरैवटा मण्डलीले भिजिट गर्न पनि बोलाउनुहुन्थ्यो। हामीले धेरै ताली, धेरै समय हामीले के गर्यौँ, एक करोड भाडा, संस्थाको एक करोड भाडा आफ्नो लाएर हिँड्यौँ। कहिलेकाहीँ संस्थाको दोहोरो भाडा लाउँदा ए खानेकुरा चाहिँ हामी आफै गरौँ है भनेर हामीले त्यसरी सेवाकाई गऱ्यौँ। हामीले प्रदेशको सबै कोषलाई निप्टाउने काम गरेनौँ। हामीहरू एउटा आमाहरू हौँ। अनि अघि नै मैले भने, हामीले परिवारलाई जतिको महत्त्व दियौँ मेरा प्रिय आमाहरू, छोराछोरीलाई जतिको माया गऱ्यौँ, श्रीमानलाई जति माया गऱ्यौँ, परिवारलाई त्यति जतिको माया गऱ्यौँ, प्रदेश एकका मण्डलीलाई पनि हामीले त्यति नै माया गरेका छौँ, त्यति नै वास्ता गरेका छौँ, त्यति नै फिक्री गरेका छौँ।